नमस्ते। नेपाल बैंक लिमिटेड तह 3 गोल्ड टेस्टरको युनिट 7 मा सुनचाँदी सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू देखाए बमोजिम छन्। प्रश्न नम्बर 1 मा छ, सुन भनेको के हो? सुनको शुद्धता मापन गर्ने विधिहरू चर्चा गर्नुहोस्। सुन एक पहेँलो धातु हो जसको ल्याटिनमा औरम भनिन्छ। यसको सङ्केत AU र परमाणु सङ्ख्या 79 हो। सुन विश्वव्यापी मान्यताका कारण यो बहुमूल्य धातु हो। यसलाई सुखको गहना र दुःखको खजना भन्ने भनाइ पनि हाम्रो समाजमा प्रचलित छ, जसका कारण सुनको महत्त्व बढ्दो छ। नेपाली मौलिक गरगहनाको रूपमा सुनको प्रयोग पनि बढी छ। यसलाई क्यारेटमा शुद्धता मापन गर्ने गरिन्छ। 99.9% शुद्ध सुनलाई 24 क्यारेट सुन वा नम्बरी सुन भनिन्छ। क्यारेट अनुसार शुद्ध सुनको मात्रा मापन गर्ने गरिन्छ। सुनको शुद्धता मापन गर्ने विधि: म्याग्निफाइङ ग्लास टेस्ट। सुनको वातावरणसँग प्रतिक्रिया नगर्ने गुण भएकोले कुनै दाग धब्बा हुँदैन। बीमा छ उत्पादन शुद्धताको छाप। शुद्ध सुन उत्पादन कम्पनीले नै शुद्धताको मात्रालाई यकिन गरी छाप लगाइएको हुन्छ। 3मा छ स्किन टेस्ट। शुद्ध सुन चाँदीलाई हातमा राख्दा हातमा कुनै प्रकारको रङ दाग धब्बा छोड्दैन। डीमा छ फ्लोटिङ टेस्ट। सुन चाँदीको घनत्व बढी हुने भएकाले शुद्ध सुन पानीमा छिटो डुब्छ। ईमा छ स्क्र्याच टेस्ट। यस्तै कुनै वस्तुमा घोड्दा पहेँलो कण घटाइन्छ भने अशुद्ध सुनको कालो कण हुन्छ। त्यसैगरी म्याग्नेट टेस्ट। उच्च क्षमतायुक्त चुम्बकलाई सुन चाँदीको छेउमा राख्दा अशुद्ध सुन आकर्षित हुन्छ। एफमा छ एसिड टेस्ट। सुन चाँदीले कुनै रङ परिवर्तन गर्दैन तर अशुद्ध सुनले रङ परिवर्तन गर्छ। त्यसैगरी gold testing machine XFR scanner. यो परीक्षण उच्च लागत छ तर सुरक्षित र भरपर्दो माध्यम पनि हो। अन्तमा सुन बहुमूल्य धातु हो। यसबाट बनेका गरगहनाको अत्याधिक प्रयोग भएको हुन्छ। माथि उल्लेखित विधिहरूको प्रयोग गरी सुनको शुद्धता मापन गरी शुद्ध सुनको पहिचान गर्न सकिन्छ। प्रश्न नम्बर 2 मा छ, क्यारेट भनेको के हो? कति क्यारेट सुनमा कति शुद्ध सुन हुन्छ? 2+3 नम्बरको यसको उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। सुनमा शुद्ध सुनको मात्रालाई क्यारेट भनिन्छ। यो 15औं शताब्दीमा मिडल फ्रेन्चबाट आएको शब्द हो। 99.9%लाई 24ले भाग गरेपछि आउने परिमाण नै 1 क्यारेट सुन हो। सुनमा सुनको मात्रा कति छ त्यसलाई क्यारेटमा मापन गरिन्छ र बाँकी प्रतिशत अन्य धातुहरू मिश्रण गरिएको हुन्छ। विश्वव्यापी मान्यता अनुसार 24 क्यारेट अर्थात् 99.9%लाई शुद्ध सुन मान्ने गरिन्छ भने नेपालमा 99.5% शुद्ध सुनलाई छापावाला सुन भनिन्छ। निम्न क्यारेट अनुसार शुद्ध सुनको प्रतिशत देखाए बमोजिम हुन्छ। 24 क्यारेट सुनमा 99.9% शुद्ध हुन्छ सुनको मात्रा हुन्छ भने त्यसैगरी 23 क्यारेट सुनमा 95.83% शुद्ध सुन हुन्छ। त्यसैगरी 22 क्यारेट सुनमा 91.666% शुद्ध सुन हुन्छ। त्यसैगरी 18 क्यारेट सुनमा 75% शुद्ध सुन हुन्छ। त्यसैगरी 14 क्यारेट सुनमा 58.33% शुद्ध सुन हुन्छ। त्यसैगरी 10 क्यारेट सुनमा 41% शुद्ध सुन हुन्छ। 9 क्यारेट सुनमा 37% शुद्ध सुन हुन्छ भने 1 क्यारेट सुनमा 4.1725% शुद्ध सुनको मात्रा हुने गर्छ। अन्तमा सुनमा शुद्ध सुनको मात्रालाई क्यारेट भनिन्छ। शुद्ध सुन 24 क्यारेटलाई विश्वव्यापी मान्यता पाइएको छ। माथि उल्लेखित क्यारेटका आधारमा देखाएका प्रतिशत शुद्ध सुन र बाँकी प्रतिशत अन्य धातुको मिश्रण रहेको हुन्छ। त्यसैगरी अर्को 3 नम्बर प्रश्नमा छ, सुनका प्रमुख गुणहरू संक्षेपमा लेख्नुहोस् 5 नम्बरको। यसको उत्तरमा सुन एक पहेँलो धातु हो जसको ल्याटिनमा औरम भनिन्छ। यसको सङ्केत AU र परमाणु सङ्ख्या 79 हो। सुनको विश्वव्यापी मान्यताको कारण बहुमूल्य धातु भएको हो। यसलाई सुखको गहना र दुःखको खजना भन्ने गरिन्छ। सुनका प्रमुख गुणहरू निम्न छन्। सुनका गुणहरू, प्रमुख गुणहरू तथा विशेषताहरू। सुन एक नरम, पहेँलो, खिया नलाग्ने धातु हो। दुईमा सुन एकदमै नरम र लचकता बढी भएको धातु हो। तिनमा छ घुल्ने आकर्षक र चम्किलो धातु हो। चारमा छ सुन एक रासायनिक अचुम्बकीय तत्त्व हो। पाँचौँमा छ सुन विद्युतीय सुचालक हो। छैटौँमा छ सुन नाइट्रोजन र अक्सिजनसँग रियाक्ट गर्दैन। त्यसै गरी सातौँ नम्बरमा छ सुन घुलनशील धातु हो जसमा अन्य धातुहरू मिश्रण गर्न सकिन्छ। आठौँ नम्बरमा छ उच्च तापक्रममा घुल्ने धातु हो। नौमा छ सुन बढी घनत्व भएको धातु हो। दशौँमा छ सुनमा अन्य धातुहरूको मिश्रणबाट मात्र सुनमा कडापन आउँछ। निष्कर्षमा सुन एक नरम, लचकदार, पहेँलो धातु हो। यसमा माथि उल्लेखित गुणहरू भएका हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 4 मा छ सुनको परिचय दिँदै चाँदीको परिचय दिँदै यसका भौतिक गुणहरू संक्षेपमा लेख्नुहोस्। 1+4। चाँदी एक सेतो धातु हो जसलाई ल्याटिनमा अर्जेन्टम भनिन्छ। यसको सङ्केत Ag र परमाणु सङ्ख्या 47 हो। चाँदीमा उच्च प्रकाश परावर्तन हुन्छ। यो नरम धातु भएकोले अन्य धातुसँग मिश्रण गरी कडा बनाइन्छ। यसको घनत्व 10.50 ग्राम पर cm cube हो। यसको उम्लने तापक्रम 2163 डिग्री र पग्लने तापक्रम 961 डिग्री सेन्टिग्रेड हो। चाँदीका भौतिक गुणहरू। यो एक सेतो टल्किने धातु हो। दुईमा छ चाँदी अचुम्बकीय धातु, अचुम्बकीय रासायनिक तत्त्व हो। तिनमा छ यसमा प्रकाश परावर्तन उच्च हुन्छ। चारमा छ चाँदीको आवाज ध्वनि तीखो हुन्छ। छमा छ यो नरम र लचकदार धातु हो। र सातौँ नम्बर छ यो विद्युतीय सुचालक धातु हो। हस् त, धन्यवाद।